नमस्ते साथीहरू, आज म धेरै टाढा समुद्रको किनारामा छु। हामी सात समुद्र पारी आएको छु। म मेरो नेपालदेखि म धेरै टाढा सात समुद्र पारी छु। म सानोमा बच्चामा पढ्ने गर्थेँ एटलान्टिक ओसन, पेसिफिक ओसन। आज म त्यही हो साथीहरू, आज म त्यही एटलान्टिक ओसनको किनारामा यसरी समुद्रमा पौडी खेलिराखेकी छु। यो समय र परिस्थितिको खेल भनौँ या भाग्यको लीला भनौँ, कहिलेकाहीँ आफूलाई यसो सम्झेर आउँदा म यत्रो एटलान्टिक ओसनको किनारामा आएर यसरी समुद्रमा पौडी खेल्न पाउने कहिलेकाहीँ भाग्यमानी ठान्छु भने कहिलेकाहीँ एकदम दुखी पनि फिल गर्छु। किनभने भन्नुहोस् न साथीहरू, किनकि यो समुद्रको किनारामा त म पौडी खेल्न आएँ, तर मेरो मान्छेहरू कोही पनि छैन यहाँ खेल्ने मान्छे। म खालि सिर्फ म एक्लै छु। यो समुद्रले मेरो दुःखको कुरा बुझिदिन्छ कि भनेर म समुद्रको सामने आफ्ना दुःखका कुरा सुखका कुरा सेयर गर्न आइराखेकी छु। हेर्नुहोस्, भन्छन् दिनपछि रात, रातपछि दिन, मेरो पनि त्यस्तै दिन र दिनपछि रातपछिको दिन आउला भनेर कुरिराखेकी छु। त्यो समुद्रलाई साक्षी राखेर, भगवान्लाई साक्षी राखेर म त्यो सुखको दिनको प्रतीक्षामा बसिराखेकी छु। मेरा सुखका घडीका दिनहरूमा कुरिराखेकी छु। सायद यो समुद्रले बुझिदिन्छ कि, यो समुद्रले मेरो कुरा बुझिदिन्छ कि, सुनिदिन्छ कि, आशा छ, विश्वास छ मलाई यो समुद्रले मेरो कुरा सुनिदिन्छ। हे प्रभु भनेर म प्रार्थना गर्दछु। र कहिलेकाहीँ यस्तो देख्छु, ओहो हामीले सानो बच्चामा पढ्ने गर्थ्यौँ Atlantic Ocean, Pacific Ocean, ocean भनेको सपना होला, कहाँ होला, कुन ठाउँ होला भन्थ्यौँ। हेर्नुहोस् त, आज त्यही ठाउँमा म आइपुगेको छु। त्यही ठाउँमा आज आएर खडा भएर मैले यो भिडियो बनाइराखेकी छु। तर खुसी पनि लाग्छ मलाई यो ठाउँमा आएर यसरी भिडियो बनाउँदा खुसी पनि लाग्छ, रमाइलो पनि लाग्छ। र कहिलेकाहीँ सम्झिँदा एकदम ह्याप्पी पनि हुन्छु र दुखी पनि हुन्छु। दुइटै जीवनमा सुख र दुःख दुइटै हुँदो रहेछ। मसँग सुख र दुःख दुइटै छ। त्यसैले गाइस यस्तै हो, दिनपछि रात, रातपछि दिनको प्रतीक्षामा